प्रधानमन्त्री केपी शर्मा ओलीको उत्तर छिमेकी राष्ट्र चीनको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। भ्रमणका क्रममा बीआरआई लगायत महत्त्वपूर्ण विषयमा समझदारी हुने सम्भावना रहेको छ। चीनसँगको द्विपक्षीय सम्बन्ध प्रगाढ बनाएर मुलुकको हितमा दर्जनौं सम्झौता गरेर भ्रमणलाई सार्थक बनाउने अवसर ओलीसँग रहेको छ। विगतमा भएका सम्झौताहरू कार्यान्वयनका लागि चीनसँग विशेष संवाद गर्नुपर्ने तत्कालो आवश्यकता पनि देखिन्छ।
तथापि नेपालले आफ्नो हितमा चाहिँ नि धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब 71 72 साल चैतमा, सायद 72 साल चैतमा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीको रूपमा चाइनासँग भिजिट गर्दाखेरि त्यतिखेर जुन चाहिँ हजुरको द्विपक्षीय सहयोग र समझदारी पत्रमा हस्ताक्षर भएको थियो, त्यो चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। त्यसको कारण चाहिँ हामी नै हौँ, किनभने अस्थिर सरकारको कारणले गर्दाखेरि चाहिँ अब एउटा सरकार आउँछ, त्यसलाई चाहिँ अगाडि बढाउने खालको आउँछ, अर्को आउँछ, त्यसलाई नबढाउने खालको आउँछ, अर्को आउँछ, के आउँछ, कमी कमजोरी हाम्रै हो।
प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा काठमाडौँ चक्रपथ सुधार, चौथो चरणको अर्नीको राजमार्ग सुधार, हिल्सा सिमीकोट सडक आयोजना, कोरोला नाकालाई व्यवस्थित गर्ने विषयसँग सम्बन्धित आयोजना, टोखा छहरे सुरुङ मार्ग लगायत आयोजनामा एमओई लेटर अफ एक्सप्रेसन हुने तय भएको छ। यसैगरी बीपी कोइराला क्यान्सर अस्पताल चितवनमा बोन म्यारो ट्रान्सप्लान्ट उपचार पद्धति सुरु गर्ने लगायत आयोजना रहेका छन्। 100 विद्युतीय गाडी, 100 प्रहरी भ्यान, 50 स्कुल भ्यान, 50 एम्बुलेन्सका लागि पनि प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा सहमति हुने गरी छलफल अघि बढेको छ। यस्तै सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपाल, नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप सीएमजी बीच हुने मेमोरेबल अन्डरस्ट्यान्डिङ विषयक समझदारी पत्रलाई मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। नेपाल सरकार र चिनिया सरकारबीच नेपालमा स्वयंसेवी चिनिया भाषा शिक्षक तालिम कार्यक्रम परिचालनका लागि पनि सहमति हुनेछ। मन्त्री परिषद बैठकले प्रस्तावित 300 मिलियन आरएमबी चिनिया युएन बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। चीनले विगतमा प्रतिबद्धता जनाएर पनि कार्यान्वयन नभएका अनुदान र अन्य सहयोगका विषय पनि नेपालले उठान गर्नेछ।
अब त्यसमा त हजुरको चाहिँ नि जुन चाहिँ नि हाम्रो कनेक्टिभिटी छ होइन, दुई देशको बिचको चाहिँ हजुरको जुन कनेक्टिभिटी छ, अब हजुरको चाहिँ त्यो जुन अब रोडको जुन कनेक्टिभिटी छ, अब त्यसलाई चाहिँ नि हामीले अगाडि बढाउनै पर्ने हुन्छ। किनभने अब चाइना हाम्रो चाहिँ नि छिमेकी देश भयो। अब भोलि चाहिँ नि तपाईँको हिजोको जस्तै सुख दुःखमा चाहिँ नि अब चाइनाको हामीले चाहिँ नि साथ सहयोग दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ रोडसँग जुन चाहिँ चाइना र नेपालको बिचको चाहिँ व्यापारिक मार्गको लागि चाहिँ आवश्यक परेका ठाउँहरूको मार्गहरू चाहिँ हामीले गर्नु पर्यो। त्यस्तै सुरुङ मार्गहरूको चाहिँ जुन कुराहरू छ त्यसलाई पनि चाहिँ हामीले छुटाउनु हुँदैन भन्ने लागेको छ।
चीनका राष्ट्रपति सी जिनपिङले सन् 2019मा नेपाल भ्रमण गर्दा घोषणा गरेको 55 अर्ब रुपियाँ अनुदान अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। चिनिया पक्षले राष्ट्रपति सी जिनपिङले घोषणा गरेकै अनुदानलाई बीआरआई फ्रेमवर्कभित्र राखेर प्रस्तावित परियोजनाका लागि छुट्याउन सक्ने अनुमान समेत नेपाली पक्षले गरेको छ। तर साझा धारणा बनाउने क्रममा दुई दलले यसअघि प्रतिबद्धता जनाइएका अनुदान र योजनालाई बीआरआई फ्रेमवर्कभित्र राखेका छैनन्। भ्रमणका क्रममा दर्जनौं सम्झौता भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा सयौं योजना अलपत्र पर्ने गरेको तितो सत्य पनि छ। तर यसपटक ओलीले कार्यान्वयन हुने सम्झौता गरेर भ्रमणलाई सार्थक बनाउनेतर्फ चनाखो हुन जरुरी छ। मुलुकका दुई ठूला दलको सरकार भएको बेला ऐतिहासिक र दीर्घकालीन सम्झौता गरेर नयाँ अध्यायको सूत्रपात गर्न पनि अति आवश्यक छ। भ्रमणका क्रममा नेपालले लिन सकिने लाभका विषयमा प्रधानमन्त्री गम्भीर भएमा मात्र भ्रमण उपलब्धिमूलक र सार्थक हुने देखिन्छ।